गर्नुभयो भने।
परमेश्वरलाई धन्यवाद। सबैले जयमसिह। आदरणीय गुरुबा गुरुआमा र अगमवक्ता सबैलाई, पास्टरलाई परमेश्वरलाई धन्यवाद दिन्छु, हृदयदेखि धन्यवाद दिन्छु। अनि मेरो आशिष चाहिँ परमेश्वरलाई धन्यवाद। र परमेश्वरले चाहिँ मलाई, म चाहिँ विदेश जाने योजना बनाएको थिएँ र परमेश्वरको दाससँग अनि प्रार्थना गराउन आएँ अनि परमेश्वरको हातमा समर्पण गरेँ अनि परमेश्वरले सहायता गर्नुभयो अनि विदेश जाने ढोका खोल्नुभयो। र म व्यक्ति जब गएँ, जाने क्रममा मेरो आर्थिक कुराहरू केही पनि थिएन, तर प्रार्थना गरेको थिएँ। परमेश्वरले आर्थिक कुराहरू जुटाउनु भयो अनि लग्नुभयो। अनि दुई सालसम्म परमेश्वरले हर कुरामा, हर परिस्थितिमा, हर अवस्थामा अनि परमेश्वरले मलाई सहायता गर्नुभयो। अनि केही बिरामी हुन दिनु भएन। अनि मैले गर्ने काममा परमेश्वरले छोइदिनु भयो र सहायता गर्नुभयो। जब 2 वर्ष पुग्यो अनि त्यसपछि मैले आउने योजना बनाएँ। अनि त्यहाँको जो काम लगाउने सुपरभाइजरहरू, क्याम्बोसहरू हुन्छन्, अनि उहाँहरूले चाहिँ अनि मलाई चाहिँ क्यान्सल आउन दिनुभएको थिएन, तर परमेश्वरले सहायता गर्नुभयो। अनि त्यसपछि जब क्यान्सल भइसकेपछि अनि लगभग 1 महिनासम्म कम्पनीको रुल्स नियम हुन्छ अनि 1 महिनासम्म नछोड्ने, तर जब ढिलो भएपछि चाहिँ म जागृति मिटिङ दुई सालसम्म जागृति मिटिङ छुटेको थियो र प्रार्थना गरेको थिएँ, परमेश्वर योचोटि चाहिँ मैले जागृति मिटिङ जानुपर्छ अनि त्यो ठाउँमा गएर सङ्गति गर्नुपर्छ। अनि परमेश्वरले सहायता गर्नुभयो र 10 दिन पहिले चाहिँ मलाई छोड्यो। 10 दिनपछि नै अनि म यस ठाउँमा आएर अनि सङ्गतिमा सहभागी हुन पाएँ।
आमेन, हालेलुया।
परमेश्वरलाई धन्यवाद। र मेरो निम्ति र जति पनि विदेशमा गएर काम गर्नुहुन्छ अनि तिनीहरूको निम्ति प्रार्थना गर्ने टिमको निम्ति अनि परमेश्वर अनि हृदयदेखि धन्यवाद दिन्छु। जतिले मेरो निम्ति प्रार्थना गरिदिनु भयो, आदरणीय गुरुबा गुरुआमा अनि पास्टरहरू लगायत सबै विश्वासीहरू दिदीबहिनीलाई धन्यवाद दिन्छु। र सङ्गति आएर परमेश्वरको नजिक जान पाएँ, परमेश्वरको महिमा गर्न पाएँ अनि परमेश्वरलाई धन्यवाद। मेरो आशिष यही नै हो। परमेश्वरलाई धन्यवाद। सबैलाई।